निश्चल भाइ नमस्कार,
नमस्ते,
तपाईँलाई काठमाडौँमा स्वागत छ।
धन्यवाद।
अनि के छ, तपाईँ त वैज्ञानिक मान्छे होइन,
वैज्ञानिक नै के भन्नु र, त्यही सानोतिनो काम त गरे हो नि।
अनि कस्तो छ विज्ञान क्षेत्रमा तपाईँ कसरी आउनुभयो?
विज्ञान क्षेत्रमा यो भनेको मेरो सानैदेखिकै रुचि नै हो। यो सुरु सुरुमा टर्चहरू आउँदाखेरि चाहिँ त्यो टर्चहरूभित्र चाहिँ के रहेछ जिज्ञासा जुन हुन्छ नि मनमा आउने, त्यो क्वेसनहरूको त्यो एन्सर खोज्दा खोज्दै नै भएको भनौँ न।
जस्तो अब अहिलेको बच्चाहरू चाहिँ एकदम त्यो अरूले अरूको लै लै देखासेखी भनौँ अथवा अभिभावकको प्रेसर भनौँ मा चाहिँ जस्तो अब है म डक्टर बन्छु, म इन्जिनियर बन्छु भनेर त्यसरी समाजमा चाहिँ त्यसरी एकदम डक्टर इन्जिनियरलाई मात्र बढी प्राथमिकता दिइरहेको, बढी इज्जत दिइरहेको त्यस्तो बेलामा तपाईँ चाहिँ किन यो विज्ञानतिर तपाईँको रुचि चाहिँ कसरी बढ्यो, कस्तो के हो यो?
हजुर हजुर।
तपाईँले
यो भनेको चाहिँ आफ्नो एक त आफ्नो भित्री मनको पनि इच्छा हुँदो रहेछ कुनै कुरा गर्न मन लाग्ने। अनि एउटा भनाइ चाहिँ मलाई एउटा मोटिभेसनल स्पिकरको चाहिँ एकदमै याद आउँछ बेला बेला। उहाँको भनाइ चाहिँ एकदमै राम्रो लागेको थियो कि हिन्दीमा भन्नुहुन्थ्यो, आप ऐसी काम करो जिसमें आपका दिन रात हराम हो जाए, या ऐसा ऐसा काम करो जहाँ रात बीते और पता भी ना चले भनेर भन्नुभएको थियो क्या। यो भनाइ चाहिँ एकदमै एकदमै मनसँगै बसेको भनाइ हो यो चाहिँ भनेको।
भनेपछि तपाईँको दिनरात हराम भइरहेछ
होइन, यो उहाँको भन्नुको चाहिँ अर्थ चाहिँ कस्तो रहेछ भनेदेखि चाहिँ कुनै यस्तो काम गर्ने अथवा केहीको सिलसिलामा बेसी पैसा कमाउने सिलसिलामा अथवा बेसी नाम कमाउने सिलसिलामा यस्तो काम गर्ने जहाँ दिन रात हराम होस् कि कुन यस्तो काम गर्ने जहाँ रात बितोस् या थाहा नै नहोस् कि। यो मेरो यो पनि यस्तै छ, रात बितेको
भनेपछि आफ्नो रुचिको काम गर्ने, समय बितेको थाहै नहोस्।
थाहै नहुने। आफ्नो उहाँको भनाइअनुसार चाहिँ कस्तो भनेदेखि आफ्नो रुचिको काम गर्दाखेरि चाहिँ दिन रात बितेकै थाहा नहुने भन्ने जस्तो उहाँले कुरा गर्नुभएको थियो।
जस्तो भाइलाई जस्तो तपाईँले अहिले सम्झिँदाखेरि सुरुमा त्यस्तो विज्ञानप्रति रुचि जाग्नलाई सुरु भएको त्यस्तो बीज हुन्छ नि, बिउ, त्यो सुरुको अवस्था को कुनै दिन त्यो सम्झिन सक्नुहुन्छ?
हजुर हजुर।
त्यो
यो चाहिँ भनेको एकदमै सायद म एकदमै सानो थिएँ त्यतिखेर, 1-2 क्लासतिर थिएँ सायद। त्यतिखेर हजुरबालाई चाहिँ एउटा रेडियो किनेर लिएर आउनुभएको थियो, के होइन रेडियो होइन टर्च, रिचार्जेबल होला, टर्च किनेर लिएर आउनु भएको थियो। अनि त्यो टर्च पनि केही दिन चलाउनु भयो, केही दिनपछि त्यो बिग्रियो। अनि त्यो बिग्रिसकेपछिबाट अब बत्ती बलेको छ भने चाहिँ ब्याट्री हुन्छ भन्ने कुरा त्यतिखेर लगभग लगभग थाहा थियो भनौँ न। अब कसरी थाहा थियो त थाहा भएन, तर त्यहाँ ब्याट्री हुन्छ भन्ने कुरा थाहा थियो। अनि त्यो ब्याट्री चाहिँ कस्तो हुँदो रहेछ, त्यो भित्र चार्ज गरेर लाइनमा जोडेर चार्ज गर्न मिल्ने भनेर चाहिँ त्यो टर्च चाहिँ मैले फुटाएर हेरेको थिएँ कि। त्यतिखेर फुटाएर हेर्दाखेरि चाहिँ त्यहाँभित्र ब्याट्री राखेको हुँदो रहेछ होइन। अनि त्यो देखाएर सुरुचोटि चाहिँ अनि त्यो नै सम्झना आउँछ। त्यसपछि त्यसैको बत्तीहरूलाई लिएर अनि बिस्तारै बिस्तारै त्यो त्यसैको बत्ती त्यसैको ब्याट्रीलाई लिएर जोडेर
तपाईँले त्यो दिन टर्च फुटाउँदाखेरि हजुरबाले गाली गर्नु भएन?
त्यो टर्च चाहिँ मैले त्यतिखेर सायद त्यो एकदम लुकाएरै फुटाएको थिएँ, त्यही भएर थाहा पाउनु भएन होला जस्तो लाग्छ त्यो चाहिँ।
गुड। ए अनि त्यसपछि चाहिँ त्यो के गर्नुभयो त्यो?
त्यसपछिबाट त्यो बत्ती थियो, त्यो बत्तीलाई चाहिँ मैले त्यो बत्तीलाई चाहिँ त्यो उयोहरूमा ब्याट्रीमा जोडेर हेर्दाखेरि चाहिँ बिस्तारै त्यसको ब्याट्रीमा पनि अलिअलि केमा प्रब्लम त्यतिखेर थाहा थिएन, तर त्यसको ब्याट्रीमा ल्याएर जोड्दा दुईवटा तार लगाएर जोडेपछि चाहिँ बत्ती बल्दो रहेछ त्यसपछिबाट। अनि त्यो भइसकेपछि अलिकति उत्साह हुन्छ नि, अलिकति उत्साह मनमा आयो। अनि साथसाथै त्यसपछिबाट त फोडेर अनि सुरु केही दिनसम्म त मैले बत्ती निभालेँ। त्यसपछिबाट अर्को एउटा साइडमा एकजना मिना काकी भन्ने हुनुहुन्थ्यो, अनि उहाँको पनि यस्तै गरी एक दिन एउटा इमर्जेन्सी टर्च हुन्छ नि, ठुलो खालको टर्च, त्यो चाहिँ बिग्रिएको थियो। अनि त्यो बिग्रिएकोमा चाहिँ बिग्रिएको टर्च चाहिँ एक दिन मैले लिएर आएँ। अनि खासै केही थाहा नभए पनि त्यसैको ब्याट्रीमा जोडेर चाहिँ मैले बत्ती बाल्न सुरु गरेँ। त्यो बत्ती बाल्न सुरु गरेपछि हुन्छ नि भित्रबाट अझै त्यो बत्ती बलेको देखेर भित्र एउटा उत्साह आयो। त्यसपछि चाहिँ म बिस्तारै बिस्तारै त्यो कबाडी स्टोरमा गएर चाहिँ यस्तै यस्तै टर्चहरू फालेको टर्चहरू हुन्छ नि, यसरी चाहिँ मैले कलेक्ट गर्न थालेँ क्या। त्यो बत्ती कुन कुनमा बत्ती हुन्थ्यो अनि कुनै कुनैमा ब्याट्री हुन्थ्यो, एकछिन यसो बल्थ्यो अनि खुसी हुने नि। अब कसैले के गर्दा खुसी आफ्नो खासमा त्यतिखेर चाहिँ गाउँमा साथीहरू पनि थिएनन् त्यस्तो साह्रो, अनि टाइम पास गर्ने जस्तो नि एउटा उयो भएको थियो। चाहिँ टाइम पास गर्ने नि मिल्यो, केही भइसकेपछि केही कुरा सट्ट बनेपछि खुसी पनि हुने अनि टाइम बितेको पनि थाहा नहुने। त्यतिखेर हाम्रो टिभी रेडियो नै थिएन। अनि एउटा भनौँ न त्यो चाहिँ इन्टरटेनमेन्टको एउटा स्रोत जस्तो पनि भएको थियो कि, किनकि अब कुनै काम गर्दाखेरि यसो सकेपछि अलिकता खुसी हुने नि, खुसी पनि हुने, समय पनि यसो बितेको थाहा नै नपाइने। अनि यसरी यसरी नै बिस्तारै सुरु हुँदै आयो। अनि यो गर्दा गर्दै गर्दा गर्दै भनौँ न अब यो अनि 6-7 क्लासमा आइसकेपछि चाहिँ नि अलिकता एक्कासी यो हुत्केको जस्तो भयो, अलि एक्सलेसन आयो काममा।
जस्तो तपाईँको जस्तो त्यो विद्यालयमा पनि त एक खालको पढ पढ भन्ने, पढाइको मात्र मूल्याङ्कन हुने होइन, जस्तो पढेर स्कुल ल्याउने बच्चालाई मात्र गुरुहरूले स्याबासी दिने, ढाप मार्ने त्यस्तो चलन छ।
हजुर हजुर।
यो वैज्ञानिक बच्चालाई चाहिँ तपाईँको विद्यालयमा कसरी हेर्छन्?
हेर्न त सबैले त गर्न त सबैले एकदम राम्रो गर्नुहुन्छ, सबैले एकदमै माया गर्नुहुन्छ सबै गुरुहरूले पनि। तर यो चाहिँ देखेको हो, यो चाहिँ अब एउटा ध्रुव सत्य नै के मान्नुपर्छ, किनकि जो बच्चा चाहिँ स्टडीमा भनौँ न, स्टडीभन्दा पनि जसको इक्जाममा राम्रो नम्बर लिएर आइन्छ उसैलाई इन्टेलिजेन्ट अथवा उसलाई मात्रै सबैभन्दा सर्वसर्वा जुन ठानिने एउटा प्रकृति छ। अब खासमा चाहिँ यसमा चाहिँ अब गुरुहरूको पनि खासै म देख्दिनँ, तर पनि एउटा मेन्टालिटी हो होइन। तर अरूलाई चाहिँ अलिक राम्रो भन्नु हुँदैन। अझै पनि मलाई के भन्छ, यस्तो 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 काम चाहिँ यो काम चाहिँ खासै अहिले केही पनि हुँदैन, सबैभन्दा मेन चाहिँ त्यही हो, यसलाई अलि छोडिदेऊ, यो इक्जामभरिलाई छोडिदेऊ, यस्तो कुराहरू चाहिँ अझै नै गर्नुहुन्छ होइन। अब यो चाहिँ अब चटक्क त छोड्न त म नि सक्दिनँ, तर यस्तो यस्तो कुरा चाहिँ गर्नुहुन्छ, यो छोड, अब बिस्तारै बिस्तारै स्टडीमा ध्यान देऊ, इक्जाममा राम्रो नम्बर आउँदैन तिमीले यस्तो गऱ्यो भने भनेर चाहिँ भन्नुहुन्छ। जे भए पनि अझै पनि हाम्रो गाउँ परिवेशमा, गाउँठाउँमा, स्कुलमा हेर्ने हो भने चाहिँ अरू एक्स्ट्रामा गर्ने विद्यार्थीहरूलाई भन्दा पनि जसको नम्बर लिएर आइन्छ उसलाई नै बेसी मानिन्छ।
जस्तो तपाईँले अब तपाईँ विज्ञानमा रुचि भएको विद्यार्थी होइन, जस्तो वैज्ञानिक आविष्कारहरूमा अहिले रुचि लिएर अगाडि बढ्दै हुनुहुन्छ, अनि समाजले चाहिँ अब एउटा वैज्ञानिकलाई चाहिँ त्यति महत्त्व नदिइरहेको अवस्थामा होइन, तपाईँलाई चाहिँ यो समाजलाई अथवा यहाँ भएका अभिभावक अथवा त्यस्तो समाजको अगुवाहरूलाई त्यस्तो केही भन्न मन लागेको छ तपाईँलाई?
हजुर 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 हजुर। यसमा चाहिँ एकदमै मैले जुन देखेको एकदमै हाम्रो भनौँ न गाउँमा पनि देखिएको उयोमा चाहिँ के छ भनेदेखि चाहिँ यो यस्तो यस्तो चिजहरू जुन जुन अहिले म गरिरहेको छु नि, यस्तो रिसर्च भन्ने चिजहरू छ, यो चिजहरूमा चाहिँ या त विद्यार्थीले अब अहिलेको एकदमै साँचो भनौँ न यो जमिन धरातलमा आएर कुरा गर्ने हो भने चाहिँ विद्यार्थीहरूलाई चाहिँ सबैभन्दा पहिलोमा त कुनै पनि काम गर्न लगाइँदैन, 10 10 12 पास नगरुन्जेलसम्म कुनै पनि कामै गर्न लगाइँदैन। बस अब बसेर चाहिँ किताबको कुरा चाहिँ गरेर इक्जाम दिने बाहेक अरू कुनै काम गर्न लगाइँदैन। अनि यसले गर्दाखेरि पनि अनि खासमा नि हाम्रो अझै पनि अब यतातिरको त म भन्न सक्दिनँ, तर हाम्रो गाउँठाउँको भनौँ न हाम्रो तराई एरियाको भित्री गाउँहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ बेसी प्राथमिकता कहीँबाट नै दिइँदैन। अब स्कुलमा पनि हाजिरी जवाफ हुन्छ, हाजिरी जवाफ वक्तित्व कलाहरू हुन्छ, तर यस्तोमा चाहिँ यो विज्ञानका कुराहरूमा विज्ञानको कुराहरूको कम्पिटिसन भएको चाहिँ म देख्दिनँ क्या। एक्जिबिसनहरू भन्ने चाहिँ हुन्छ, तर यो कुनैको जस्तो कि हाम्रो वक्तित्व कला भनेको पनि एउटा कम्पिटिसनै हो नि। यस्तोमा पनि जुन कम्पिटिसन हुन्छ, जुन थिम दिएर यसको लागि यो गर्नको लागि जे नभए पनि जुन प्रेरणा जगाउने खालको जुन कुराहरू हुन्छ, यो चाहिँ यो साइन्सको क्षेत्रमा छैन क्या। किनकि सबैले के भनिन्छ, त्यो जसरी पनि घुमाइ फिराइकन कुरो भनेको चाहिँ यो उयो इक्जाममा जसरी पनि सबै कुरालाई समेटेर इक्जाममा लगेर लेख्ने जुन छ त्यसलाई मात्रै बेसी प्रायोरिटी दिइन्छ। तर योभन्दा बाहिर कुराहरूमा चाहिँ दियो भने इक्जाममा नम्बर बिग्रिन्छ भन्ने हिसाबले चाहिँ कतैबाट पनि फोकस त्यसमा पाइँदैन।
जस्तो तपाईँ विज्ञानमा रुचि छ तपाईँको होइन, जस्तो अहिले एकदमै धेरै समय दिएर यो विभिन्न उपकरण बनाउनलाई तपाईँले चाहिँ समय लगानी गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँ के छ जस्तो भविष्यमा पनि यही विषय लिएर पढ्ने, त्यस्तो वैज्ञानिकै बन्ने गरी कस्तो कस्तो आफ्नो सोचाइ कस्तो बनाउनु भएको छ?
यसमा चाहिँ यो अब अहिले भविष्यमा म यो नै बन्छु भन्ने चाहिँ खासमा छैन, तर यो काम गर्दै जाँदाखेरि चाहिँ अब मैले विषय त अब यसैको लिएर पढ्नै पऱ्यो, आखिर जे जेसुकै भने पनि पढ्न त पढ्नु पऱ्यो र यही विषय नै अब जुनमा रुचि छ त्यो नै विषय पढ्नु पऱ्यो, किनकि रुचिभन्दा अर्को विषय पढेर नि काम भएन। तर अब यसैमा यही काम गर्दै जाँदाखेरि चाहिँ अब यसको जुन हुन्छ नि रिजल्ट पनि यसले त राम्रै लिएर आउला भन्ने आशा छ र यसको रिजल्टमा अब भनौँ न यसको बाटोमा हिँड्दै जाँदाखेरि कहाँसम्म पुगिन्छ।
जस्तो तपाईँले अघि तपाईँसँग अनौपचारिक कुरा गर्दाखेरि चाहिँ जस्तो वैज्ञानिक उपकरणहरूले, विज्ञानको आविष्कारहरूले मानव जीवनलाई, यो सृष्टिलाई नै सहज बनाउने, तर त्यही वैज्ञानिकै समाजमा चाहिँ फेरि इज्जत कम पाउने अथवा समाजले त्यति हौसला प्रदान नगर्ने, यसमा यो अलिक यो कुरा नमिले जस्तो तपाईँलाई के लाग्छ यसमा?
हजुर। यसमा चाहिँ सबैभन्दा मैले अब अहिलेसम्म भन्नुपर्दाखेरि सबैभन्दा धेरै मान्छेको मुखबाट सुनेको भनेको चिज चाहिँ के छ भनेदेखि चाहिँ हामीले यो कुरा भनेको अरूले गरिसकेका चिज हुन्, हामीले गरेर काम छैन, हामीले गऱ्यो भने हाम्रो समय फोकटिया हुन्छ नि, हाम्रो समय वेस्ट हुन्छ भन्ने मात्रै धेरैबाट सुनिन्छ। यस्तो कुराहरू चाहिँ ए अब दुनियाँले गरिसकेका छ, आफूले हामीले गरेर काम छैन भन्ने जस्तो कुराहरू चाहिँ धेरैबाट सुनिन्छ। त्यही भएर पनि यो जे आखिर अहिलेको कुरा गर्नुपर्दाखेरि अब हाम्रो त पाइला पाइलामा यो साइन्टिफिक इन्भेन्सन नहुने हो भने त अहिलेको त अब अहिलेको त यो जीवन कल्पना गर्न पनि मुस्किल छ, किनकि जसको मिडियमबाट अब हामी अहिले कुरा गरिरहेको छौँ यो पनि एउटा विज्ञानले नै गरेको एउटा आविष्कार हो, इन्भेन्सन हो एउटा। र यो इन्भेन्सन पनि कुनै न कुनै एउटा इन्भेन्टरले खोज तथा गरेरै भएको चिज हो यो। त्यतिखेर चाहिँ यो नगर, यो यस्तो यो गरेर केही हुँदैन भने जस्तो भएको यो पनि पक्कै पनि हुन्थेन होला। तर अझै चाहिँ अहिले अझै पनि हाम्रो समाजमा चाहिँ यही भनिने गरिन्छ, यो चाहिँ अरूले गरिसकेको चिज हो, नेपालीले गर्न सक्दैनन् अथवा नेपालीले गरे पनि यसको चाहिँ कुनै पनि काम हुँदैन, अरूले गरिसकेका चिज हामीले गरेर चाहिँ यसलाई अरू केही गर्न सक्दैनौँ भनेर चाहिँ मनबाटै एउटा चाहिँ हरेक मान्छेको जुन भित्री मन हुन्छ नि, भित्री मनमा एउटा चाहिँ कस्तो नराम्रो खोट जस्तो बसेको छ कि अरू अरू विषयमा चाहिँ भयो भने चाहिँ ल ब्याङ्क अब यता एकाउन्टतिर पढ्यो भने ल ब्याङ्कको ठुलो उमा गएर जागिर पाइन्छ भन्ने छ। अब यता यो डाक्टर पढ्यो, अब डाक्टर भएर ठुल्ठुलो हस्पिटलमा गएर पाइन्छ भन्ने छ। अब यस्तोमा यस्तो यो स्पेसली भन्नुपर्दा इलेक्ट्रोनिक्समा उयो गर्दाखेरि चाहिँ अब भविष्य छैन, कहाँ गएर काम गर्छस् अथवा पैसा कसरी कमाउँछस् भन्ने जस्तो चाहिँ यो कुराहरूले गर्दाखेरि चाहिँ यसमा फोकस दिइँदैन क्या। त्यही भएर स्पेसली कोही पनि बच्चाहरूलाई चाहिँ यो गर्ने हो भने चाहिँ म भविष्यमा गएर इन्भेन्टर अथवा यस्तै क्षेत्रमा यो इलेक्ट्रोनिक्सको क्षेत्रमा विकास गर्नको लागि इन्भेन्सनका कुराहरू चाहिँ गर्छु भनेर चाहिँ भन्नेको पाइँदैन। अब डक्टर भयो भने सेफ जब पाइन्छ त्यहाँनिर, अब यो ब्याङ्कमा ब्याङ्क एकाउन्ट पढ्ने भने सेफ जब पाइन्छ, सुरक्षित जागिर पाइन्छ त्यहाँनिर। अब यस्तोमा चाहिँ सुरक्षित जागिर नभएकोले गर्दाखेरि चाहिँ अब हिम्मत चाहिने हुन्छ, कुनै पनि नयाँ चिजमा त जग गाड्नको लागि त आफ्नो हिम्मत चाहिने हुन्छ। र यो हिम्मत चाहिँ वरिपरिको परिवेशले त्यो हिम्मत हुन्छ नि के गरेर जुटाएकोहरूलाई पनि यो हिम्मत त्यस्तो हौसला नदिएकोले गर्दाखेरि टुटेर चाहिँ यसमा त्यो जुन एउटा सेफ जागिर नपाउने भएकोले गर्दाखेरि पनि यो मान्छेले हौसला नदिएर चाहिँ यो क्षेत्र अलिकता पछाडि परेको जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो अब तपाईँको दैनिक जीवनलाई नै सहज बनाउने कुरा पनि अघि तपाईँले एउटा भिडियो देखाउनु भएको थियो, जस्तो तपाईँले घाँस काट्ने उपकरणलाई जुन एक खालको मर्मत गरेर अझ इफेक्टिभ बनाउनु भएछ, त्यसले त तपाईँको कृषि कर्मलाई त अझ सहज बनायो नि होइन?
हजुर,
त्यो विज्ञानले त तपाईँको गाउँकै ग्रामीण परिवेशकै दैनिक जीवनलाई पनि अझ बेटर बनाउन सक्दो रहेछ नि होइन?
सुधार पार्न।
त्यसको अलिकति अनुभव तपाईँ सुनाइदिनुहोस् न, कस्तो के हो त्यो?
हजुर हजुर। त्यो मैले त्यो अब त्यो मैले बनाएकोमा चाहिँ त्यो चाहिँ कस्तो थियो भने सुरुमा चाहिँ यो नाइलोनकोले चाहिँ हाम्रो त्यसलाई हार्भेस्टर मेसिन भन्छन्। त्यो हार्भेस्टर मेसिनले चाहिँ झार ट्रिम गर्ने खालको थियो। अनि त्यो झार ट्रिम गर्दाखेरि चाहिँ त्यसले चाहिँ धेरै प्रब्लमहरू त्यो ढुङ्गाहरूमा ठोकिँदाखेरि पनि त्यो चाँडै भाँचिने, भाँचिँदा भाँचिँदा गर्दा चाहिँ हाम्रो बल्ल बल्ल त्यस्तो भित्री ठाउँमा पनि कृषि आधुनिकीकरणको नाममा अलिकता केही मेसिनहरू आएको छ, तर त्यो मेसिनहरूको पनि इफेक्टिभ रूपमा त्यसले पनि काम गर्ने मेकानिजम नपाउँदाखेरि चाहिँ त्यो पनि त्यो खेर गइरहेको स्थितिमा थियो। मेरो मेसिन पनि लिएर आएको थियो, त्यसको सामान नपाइसकेपछि चाहिँ त्यतिकै बसेको थियो। अब भन्छ नि necessity is the father of invention something के भन्ने एउटा महान व्यक्तित्वको भनाइ छ। त्यही अनुसार नै अब मैले चाहिँ मेरै छेउछाउमा भएको सामानहरूलाई नै अनि केही साथमा भएको औजारको युज गरेर चाहिँ मैले चाहिँ त्यसको एउटा चेनको त्यो चाहिँ यो रुख काट्ने मेसिनको चाहिँ त्यो चेनको मद्दत गरेर चाहिँ बनाएको थिएँ। अब यस्तै मैले घरमा मेरो प्रब्लमकोबाट चाहिँ मैले सोल्युसन पाएकोमा चाहिँ मेरो घरमा चाहिँ चोरी धेरै हुने भएको थियो। मेरो दुई तिनचोटि धेरै चोरी भएर मेरो सामानहरू पनि चोरी भइसकेपछि चाहिँ मैले मोसन डिटेक्सन सेक्युरिटी सिस्टम बनाएँ। त्यो सेक्युरिटी सिस्टम अन्तर्गत चाहिँ मेरो रुम चाहिँ दिउँसो भइन्जेल चाहिँ मेरो रुममा जाँदाखेरि चाहिँ अब अटोमेटिक लाइटिङको सिस्टम हुन्थ्यो। अटोमेटिक लाइटिङको सिस्टममा चाहिँ म भित्र रुमभित्र पस्ने बित्तिकै अटोमेटिक लाइटहरू बल्ने सिस्टम थियो। अनि मैले त्यसको त्यो मोडलाई चाहिँ अर्को नेक्स्ट मोडमा राखिदिएपछि त्यो एज अ सेक्युरिटी सिस्टमको रूपमा त्यसले काम गर्थ्यो। त्यो भइसकेपछि चाहिँ अब म त्यो रुमबाट बाहिर निस्किसकेपछि चाहिँ मैले त्यो मोड अन गरिदिन्थेँ। अनि त्यो चाहिँ जब अरू कोही मान्छे चाहिँ त्यो मान्छे अथवा कुनै वस्तु त्यो भित्र पस्ने बित्तिकै त्यसले डिटेक्सन दिन्थ्यो, त्यहाँभित्र कुनै हलचल हुने बित्तिकै त्यसले डिटेक्सन दिन्थ्यो, आवाज आउँथ्यो, त्यसबाट आवाज आउँथ्यो।
आवाज आउँथ्यो।
अब साथमा चाहिँ अर्कोबाट चाहिँ मलाई साइकल, मेरो स्कुल लगभग मेरो घरबाट 5 किलोमिटर टाढा छ। अनि त्यहाँ चाहिँ मैले साइकल चलाएर जानुपर्दा तराईको गर्मी त्यस्तै हुन्छ, 12 बजी फर्किनु पर्ने हुन्छ। अनि गर्मी चाहिँ सहन नसक्ने स्थितिमा पुग्दाखेरि चाहिँ मलाई इलेक्ट्रिक साइकल बनाउन इलेक्ट्रिक भयो भने चाहिँ एकदम सजिलो हुन्छ जस्तो लाग्छ, किनकि अब मोटराइजमा चाहिँ हाम्रो लाइसेन्स चाहिने हुन्छ, मेरो अझै उमेर पुगेको छैन लाइसेन्स लिनको लागि। त्यही भएर चाहिँ मैले इलेक्ट्रिकै गर्नुपर्छ भनेर चाहिँ इलेक्ट्रिक साइकल बनाएँ त्यसको लागि भनेर चाहिँ। अब यस्तै गरेर चाहिँ अनि यस्तै यस्तै जुन मनमा आएका कुराहरू, आफ्नो आवश्यकताका कुराहरूलाई चाहिँ लिएर चाहिँ यसलाई यी कुराहरूलाई नै कन्सिडर गरेर चाहिँ मैले पनि केही चिजहरू बनाइरहेको छु जसले चाहिँ मेरो यी सेक्टरमै हेल्प गरोस्। अब अझै कृषि आधुनिकीकरणको कुरा गर्ने हो भने चाहिँ एकजना यो के अरे म सधैँ रेडियो.कमबाट सामानहरू लिने गर्थेँ। अनि उहाँकै एकजना चाहिँ भनौँ न उहाँको भिनाजु चाहिँ पोखरामा खेती गर्नुभएको थियो स्याङ्जामा, उहाँको घर पनि यस्तै टाढा रहेछ। अनि उहाँले चाहिँ त्यहाँको गर्नको लागि के गर्न सकिन्छ भनेर उहाँले भन्नुभएको थियो। स्पेसली एग्रिकल्चरको लागि भनेर चाहिँ मैले एग्रिकल्चर AGMS यो जुन एग्रिकल्चर मोनिटरिङ सिस्टम भनेर चाहिँ अर्को डेभलप गरिरहेको छु। यो अन्तर्गत चाहिँ जुन पनि ठाउँमा वाइफाई छ त्यो वाइफाई भएको ठाउँबाट चाहिँ विभिन्न डेटाहरूलाई कलेक्ट गरेर चाहिँ जस्तो कि टेम्परेचर भयो, ह्युमिडिटी भयो, त्यसको सोइल मोइस्चरको कुराहरू भयो, अनि त्यहाँनिर भएको जुन अब पिएचको भ्यालु भयो, सोइलको पिएचको भ्यालु भयो, यस्ता यस्ता, अनि त्यसमा भएको कार्बन डाइअक्साइडको मात्रा, अक्सिजनको मात्रा, विभिन्न सेन्सरको डेटाहरूलाई चाहिँ कलेक्ट गरेर चाहिँ वाइफाईको थ्रुबाट चाहिँ दुनियाँको जुनसुकै कुनाबाट पनि हेर्न मिल्ने, अथवा उहाँले चाहिँ घरमै बसेर जुन 20-25 किलोमिटर पर छ त्यहीँबाटै उहाँको त्यो अब उहाँ सुक्ने बित्तिकै अटोमेटिक या त म्यानुअली नै पानी पटाउने सिस्टम बनाउने, त्यो चाहिँ अझै यो चाहिँ अहिले म डेभलप गरिरहेको छु। यो चाहिँ अहिले मैले बनाइसकेको छैन, तर त्यो पनि डेभलपिङ फेजमै छ। यो छोडेर चाहिँ मैले अर्को चाहिँ माइक्रो वेदर मोनिटरिङ सिस्टम भनेर चाहिँ मैले बनाएको छु। यस अन्तर्गत यसले 6वटा फरक फरक प्यारामिटरहरूलाई चाहिँ लिएर चाहिँ हाम्रो मोबाइलमा पनि सेन्ड गर्न सक्छ ब्लुटुथबाट। अब एउटा एप्लिकेसन छ, त्यो एप्लिकेसन चाहिँ इन्स्टल गरेपछि ब्लुटुथबाट त्यो डिभाइस कनेक्ट गरिसकेपछि micro weather monitoring system connect गरेपछि त्यसबाट आएका सम्पूर्ण डेटाहरू कलेक्ट गर्न सकिन्छ।
अनि दोस्त तपाईँको अर्को त्यो डाक्टर ऋषि शाहसँगको सहकार्यमा तपाईँले जस्तो त्यो त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा ड्रोन पनि जुन उडाएर त्यो फोटोहरू खिच्ने त्यो फुटेजहरूको पनि त्यो सम्बन्धी अलिकति भनिदिनु त, अलिकति तपाईँको भिडियो हेरेको थिएँ मैले, त्यो के हो त्यो सम्बन्धी?
हजुर हजुर हजुर। ए हजुर हजुर। खासमा भन्नु अहिलेसम्मकोमा भन्नुपर्दाखेरि चाहिँ मेरो यी रिसर्चहरूलाई चाहिँ यी रिसर्चहरू अब अहिलेका मैले गरेका कामहरू सबै एकदम महँगा महँगा काम हो, किनकि मैले एउटै प्रोजेक्टमा मेरो 25-50 हजारसम्म लगानी खर्च आउँछ। र यो सबैमा भन्नुपर्दाखेरि चाहिँ लगानी लगाउनु भएको चाहिँ डाक्टर ऋषि शाहले नै हो। उहाँले नै ड्रोन बनाउनको लागि भयो, यो micro weather monitoring system develop गर्नको लागि भयो, यो मेरो रिसर्चको काम गर्नको लागि चाहिँ उहाँले नै हौसला, यत्रो मैले हौसला नपाइरहेको ठाउँमा चाहिँ उहाँले नै एकदमै केही गर्नुपर्छ है भनेर चाहिँ उहाँले नै एकदमै हौसला दिएर चाहिँ उहाँले लगानी गरिदिने। अनि यहाँनिर काठमाडौँमै पनि विभिन्न ठुल्ठुला व्यक्तित्वहरूसँग भेट गराइदिने उहाँले नै गरेर गर्नुभयो। अनि उहाँकै अन्तर्गत चाहिँ उहाँले एकचोटि चाहिँ यो सुरुको कुरा हो, जब मैले फर्स्टचोटि चाहिँ मेरो ड्रोन चाहिँ मैले बनाएर चाहिँ यो नास्टको प्राङ्गणमा लिएर आएर चाहिँ मैले एकचोटि उडाएर देखाएको थिएँ। यो चाहिँ यतिखेर यो चाहिँ भन्नुपर्दाखेरि नेपालले सेटेलाइट लन्च गर्ने भनेको चाहिँ पहिलोचोटि भनेर एउटा सम्मेलन भएको थियो। नेपालले सेटेलाइट लन्च गर्ने भन्ने प्लानमा चाहिँ एउटा सम्मेलन भएको थियो। त्यही सम्मेलनको बेलामा चाहिँ मैले उडाएर देखाएको थिएँ। त्यसपछि चाहिँ उहाँ यति प्रभावित हुनुभयो चाहिँ उहाँले चाहिँ त्यसपछि त्यस लगत्तै मलाई बोलाएर चाहिँ हाम्रो मिटिङहरू भयो, त्यो बेला मिटिङहरू भयो। उहाँले चाहिँ के भन्नुभयो भनेदेखि तिमी गर, तिमी यस्तो गर्ने खालको मान्छे हो, तिमीलाई चाहिँ के के चाहिन्छ त्यो सम्पूर्ण चिजहरू म प्रोभाइड गर्छु भनेर उहाँले त्यो गर्नुभयो। उहाँले त्यो के भन्छ त्यसलाई, उहाँले त्यो भरोसा दिनुभयो र साथसाथमा उहाँले लगानी पनि लगाउनु भयो, किनकि सुरुचोटिको ड्रोन बनाउँदाखेरि एराउन्ड 1.5 लाख जतिको खर्च आएको थियो। त्यो खर्च पनि उहाँले नै खर्च गरिदिनु भयो र त्यो खर्च भइसकेपछि चाहिँ मैले सुरुको ड्रोन चाहिँ मैले बनाएको थिएँ। अनि सुरुको ड्रोन चाहिँ अनि त्यो चाहिँ उहाँले चाहिँ के भन्नुभयो भनेदेखि चाहिँ यो कुराहरूलाई चाहिँ एकचोटि लगेर हाम्रो त्रिभुवन विश्वविद्यालयको रिकास्ट जुन हाम्रो रिसर्चमा यस्तै क्षेत्रमा रिसर्च गर्नमा जो क्रियाशील छ ती चाहिँ एकचोटि गएर त्यहाँ पनि देखाउनुपर्छ भनेर चाहिँ अनि उहाँले चाहिँ मलाई लिएर गएर त्यो ठाउँमा चाहिँ उडाउन भनेर उहाँ सबैले देखाउन भनेर भन्नुभएको थियो। अनि त्यो मैले मेरो युट्युबमा क्रिएटिभ निश्चल भन्ने च्यानलमा मैले हालेको भिडियो पनि त्यही ठाउँको नै हो। त्यही गर्दाखेरि चाहिँ त्यो देखाउँदाखेरि भिडियो।
Thank you. अब एकछिन तपाईँको बुवासँग गफ गर्छु है।
ए हुन्छ, हस्।
नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार, मेरो काशीनाथ पौडेल, घर हरिवन 4 सर्लाही, गणेश चोक।
काशीनाथ पौडेल, हरिवन 4 सरलाई। हजुर, गणेश चोक। हजुर हजुर हजुर। अनि काशी सर, अब छोरो त पुरै आविष्कारतिर एउटा उपकरण, वैज्ञानिक उपकरण बनाउनुतिर लागेका छन्। अब छोरा बिग्रियो भनेर तपाईँलाई पिर लागिरहेको छैन?
मलाई त लागेको छैन।
त्यही त अहिलेको चलन छ, एकदम पढ्नै पर्ने, अब कक्षामा चाहिँ मानौँ न अब धेरै नम्बर ल्याउनु पर्ने, पास गर्नुपर्ने, फर्स्टै हुनुपर्ने भन्ने त्यस्तो अभिभावकको पुरै सोचाइ त्यस्तै छ। हाम्रो देशमै पुरै त्यही सोचाइ छ। यसमा तपाईँको सोचाइ कस्तो हो, के हो तपाईँको?
म चाहिँ के चाहन्छु भने प्राविधिक शिक्षा पाउनुपर्छ, व्यवहारिक ज्ञान पाउनुपर्छ। त्यो चाहिँ मान्छेको जीवनमा नभई नहुने ज्ञानहरू हो। अब जागिर खाने एउटा बाध्यता हुनसक्छ, त्यो बाध्यता नपरोस् कि शिक्षा हासिल गर्नुपर्छ, पढ्नुपर्छ, ज्ञान हासिल गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर ज्ञान पढ्दैमा त्यो जागिर खानुपर्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ। मैले पनि जागिर खाइनँ र मेरो छोराछोरीलाई पनि म यो जागिर खाने र जागिरकै पछाडि दौडिने होइन चाहिँ म भन्न चाहन्न। मेरो कन्सेप्ट चाहिँ के हो भने 1 रुपियाँको मालिक बन, न कि 1 करोडको नोकर बन्ने चाहिँ चाहना राख। त्यो 1 करोडको नोकर बन्न सजिलो छ अहिले, 1 रुपियाँको मालिक बन्न गाह्रो छ।
अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि किन छ भन्दाखेरि नेपाल यस्तो ठाउँ हो जहाँ काम गर्नेलाई कुनै सहयोग हुँदैन। जुन ठाउँमा चाहिँ जुन ऊ हुन्छ भनौँ न, जसले चाहिँ नि काम नगर्ने खालको मान्छेहरू हुन्छन् नि, अब इधर उधर अब दायाँ बायाँ अब धेरै कुरा, अब यो कुरा म व्यक्त गर्न सक्दिनँ होइन। त त्यो चिजहरू चाहिँ जसले चाहिँ नगर्ने हुन्छन् उसले चाहिँ त्यसलाई भजाएर क्यास गरिरहेको हुन्छन्। गर्ने मान्छे कहाँ चाहिँ त्यो चिज चाहिँ पुगिराखेको हुँदैन, नाम चाहिँ त्यसको भजिराखेको हुन्छ अनि काम चाहिँ त्यस कहाँ भइराखेको हुँदैन।
जस्तो अब यो छोराको तपाईँ त अब बच्चैदेखि नै उसको त्यो स्वभाव, उसको रुचि हेर्दै उसलाई त्यो एउटा उत्प्रेरित गर्दै अगाडि बढिरहनु भएको छ।
हजुर,
बिचमा जस्तो उसको यो प्रगति देखेर तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो के
म सन्तुष्ट छु, म खुसी छु।
उसले जसरी जुन स्पिडमा यो वैज्ञानिक क्षेत्रमा विज्ञानको उपकरण बनाउनलाई जसरी सिक्दै गइरहेछ त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, म एकदम सन्तुष्ट छु, म खुसी छु।
जस्तो भविष्यमा पनि उसलाई यस्तो मौका दिइरहने सोचाइ बन्नुमा चाहिँ कस्तो के छ?
हजुर, अब अहिलेसम्म अब यो दिने प्रयास गरिराखेका छौँ, मैले सक्दै गएँ र अरू दाताहरूले हाम्रो जस्तै सरले पनि दिनुभयो, अरू अरूले पनि दिनुभएको छ होइन। यस्तै चाहिँ नि अब उसले चाहेको इन्भेन्सनमा चाहिँ नि अब दाताहरूले जो कोहीले पनि सहयोग गर्न सक्नुहुन्छ यसलाई बढाउनलाई होइन।
जस्तो तपाईँको अब अहिले हामी तपाईँ यसपल्ट काठमाडौँ भ्रमण तपाईँको कार्तिकेय ट्रस्टको पुरस्कार ग्रहण गर्नलाई हाम्रो निश्चल भाइ र तपाईँ दुईजना आउनुभयो होइन।
हजुर
हाम्रो जस्तो अब यसपछि हामी कार्तिकेय ट्रस्टको अध्यक्ष मोहन कार्कीको स्कुल ब्राइट फ्युचर स्कुलमा जाँदैछौँ होइन।
हजुर हजुर
जस्तो ट्रस्टले यसपालि तपाईँलाई जस्तो सन्देश हाम्रो निश्चल भाइलाई पुरस्कृत गर्दैछ होइन।
हजुर हजुर।
ट्रस्टबाट तपाईँले अब जस्तो तपाईँको अब आगामी अपेक्षा त्यस्तो के छ?
अब मेन कुरा उहाँ ट्रस्टको चाहिँ मलाई के लाग्छ भने उहाँहरूले जुन उसको प्रतिभालाई देखेर उहाँले पनि केही प्रोत्साहित गरौँ, उहाँलाई चाहिँ केही न केही चाहिँ नि सम्मान गरौँ अथवा यस्तो प्रतिभालाई अगाडि ल्याउँ भनेर चाहिँ जुन गर्नुभयो त्यो चाहिँ एकदमै चाहिँ नि सराहनीय छ। यसको चाहिँ हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ होइन। यस्तो किसिमको गर्ने चाहिँ धेरै ट्रस्टहरू भइदिए अथवा यो ट्रस्टले अझै ठुलो चाहिँ काम गरिदिन सक्ने खालको यसको पनि क्षेत्र विकासहरू चाहिँ हुँदै जान सकोस् भन्न चाहन्छु होइन। अब यसले अझै धेरै ठुल्ठुलो काम गर्न सकोस्, धेरै क्षेत्रका बालबालिका यस्ता चाहिँ प्रतिभावान व्यक्तिहरूलाई चाहिँ बालबालिकालाई चाहिँ यसले चाहिँ यो प्रतिभा प्रतिपुष्टन गर्नको लागि एउटा प्लेटफर्म दिन सकोस् र चाहिँ त्यो यो के भन्छन् त्यसको लागि चाहिने आर्थिक के भन्छन् त्यसलाई सहयोग त्यो जुटाइदिनको लागि अब संस्थाले त लगानी गर्न नसक्ला, तर पनि त्यो संस्था मार्फतबाट होइन त्यो उसलाई चाहिँ नि जुन गर्न सक्ने खालको एउटा वातावरण चाहिँ मिलाइदिन सकेदेखि चाहिँ राम्रो होला जस्तो चाहिँ लाग्छ।
सहयोग। हस् हस्, thank you sir, thank you sir. अनि भाइ अब तपाईँलाई अब अन्तिममा तपाईँलाई बधाई छ, तपाईँले यसपालि कार्तिकेय बालप्रतिभा पुरस्कार पाउनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
यो अब एकदमै मनैदेखिको धन्यवाद पनि भन्न चाहन्छु र एकदमै खुसी, पुरस्कार पाउँदाखेरि त मन त एकदमै खुसी त, एकदमै खुसी छ मन एकदमै।
भनेपछि जस्तो अब यो तपाईँले विज्ञान क्षेत्रमै निरन्तर अगाडि बढ्नुहुन्छ होइन, यसमै लागिरहनुहुन्छ तपाईँ, लागिरहनुहुन्छ।
हजुर हजुर
जस्तो अब अन्तिममा तपाईँको जस्तो यो अहिले अब हाम्रो केटाकेटी मिडिया हेरेर बसिरहनु भएको अथवा हेर्नुहुने साथीहरूलाई तपाईँले तर्फबाट चाहिँ त्यस्तो के सन्देश अथवा तपाईँ के आह्वान गर्न चाहनुहुन्छ, केही छ तपाईँ भन्नु कुरा?
हजुर। मेरो मेन अब भन्नुपर्दा मैले आफूले भएको कुरा भन्नुपर्दाखेरि चाहिँ यो आफ्नो इन्ट्रेस्ट भएको विषय अथवा आफ्नो प्यासन जुन भन्छ नि, अहिले खुब चलेको वर्ड छ प्यासन, र अथवा आफ्नो काम गर्ने जेमा क्षमता छ नि, आफूले आफ्नो काम गर्ने जेमा क्षमता छ त्यसलाई अगाडि लिएर जानुपर्छ कि। दुनियाँले के भन्छन् अथवा हाम्रो समाजले के भन्छ अथवा सपोर्ट गऱ्यो भने त्यो त एकदमै राम्रो कुरा हो, त्यसको लागि त झन् रोक्ने त कुनै चिजै भएन। र सपोर्ट हुँदैन भने पनि त्यसलाई हामीले कहिले पनि रोक्नु हुँदैन। आफ्नो आफ्नो जुन इच्छा छ, आफ्नो कुनै कुरा गर्ने इच्छा छ, कुनै कुरा गर्ने क्षमता छ भने त्यो कुरालाई कहिले पनि लुकाउनु हुँदैन, कहिले पनि लाज मान्नु हुँदैन, कहिले पनि त्यो कुरा गर्नलाई, त्यो कुरा गर्नको लागि म भइनँ भन्दा आफूलाई असक्षम, त्यो कुरा म गर्न सक्दिनँ भनेर कहिले पनि आफूलाई असक्षम, म यस्तो गर्न सक्दिनँ खालको कहिले पनि त्यस्तो फिलिङ दिनु हुँदैन। र समाजले चाहिँ ए यस्तो नगर, यसमा केही पनि छैन, केही पनि छैन, यो गरेर फाइदा केही छैन भनेर जतिसुकै डिमोटिभेट गरे पनि त्यसलाई चाहिँ छोड्नु चाहिँ हुँदैन।
जस्तो तपाईँको भनाइ छ नि, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भन्ने होइन, त्यसरी तपाईँ पनि यो क्षेत्रमा निरन्तर लाग्दै लाग्दै गएर एक दिन चाहिँ सफल भएरै छोड्छु भन्ने तपाईँको जुन दृढता देखेँ मैले हैन।
हजुर हजुर हजुर
त्यसपछि तपाईँलाई चाहिँ एकदम खुसी लाग्यो, तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँ सफल हुनुहोस्, शुभकामना छ हैन। जस्तो अब अलिकति तपाईँको जस्तो घरमा चाहिँ जस्तो अब अहिले को को हुनुहुन्छ त्यहाँ घरमा तपाईँको?
मेरो घरमा चाहिँ हजुरबुवा, हजुरआमा, अङ्कल, आन्टी अनि ड्याडी, मम्मी अनि दुईटा दिदी हुनुहुन्छ अनि एउटा बहिनी।
तपाईँ कान्छो?
हजुर।
कान्छो?
हजुर, म कान्छो छोरा।
कान्छो छोरा, ए ए भनेपछि जस्तो अब यो विभिन्न उपकरण बनाउने, विभिन्न यो वैज्ञानिक खोज अनुसन्धानमा लाग्ने कुरामा चाहिँ तपाईँ चाहिँ निरन्तर रूपमा लागिरहने, त्यसको लागि चाहिँ अब समाजका विभिन्न मान्छेले पनि तपाईँलाई चाहिँ सहयोग गरून् भन्ने तपाईँको त्यो एक खालको तपाईँको इच्छा
हजुर। हजुर हजुर, इच्छा छ।
इच्छा छ हैन। ल, तपाईँको यो जुन प्रयत्न तपाईँको एकदम सफल हुँदै जाओस् है। हाम्रो तर्फबाट तपाईँलाई, तपाईँको बुबालाई धेरै धेरै शुभकामना छ।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, thank you. ल।